जापान त्यसै जापान भएको होइन। जापानको 1900को दशकमा बनेको एउटा टनेल म देखाउँदैछु तपाईँहरूलाई। यो टनेल यो चाहिँ यसरी देखाइदिन्छु। यो टनेल जस्तो यो सिमेन्ट गरेर बनाइएको छ, सिमेन्टले। त्यतिखेर बाटो हिँड्नको लागि, मान्छे पैदल हिँड्नको लागि मात्रै पनि जापानले यस्तो व्यवस्थित खालको टनेल बनाएको छ। यद्यपि यहाँ साइकल कुद्न मिल्छ, मोटरसाइकल कुद्न मिल्छ, अझ भित्र गएर यो पुरानो टनेल हो जापानको, धेरै वर्ष पहिला बनेको टनेल हो र यहाँ लाइटको व्यवस्था पनि गरिएको छ। अहिले यद्यपि यहाँ मोटरसाइकल साइकल हिँड्दैन, मान्छे पैदल यात्री मात्रै हिँड्छन्। यो पुरानो टनेल हो। जापानको विकासको क्रम यसरी मैले तपाईँलाई देखाएँ। अब म नयाँ टनेल देखाउँछु। यसको आडमा छ अर्को नयाँ टनेल, त्यसपछि अझ विकसित भएका टनेलहरू कस्तो छ म तपाईँलाई देखाउँछु। दोस्रो ठाउँमा जाउँ। मैले अघि तपाईँहरूलाई भित्र देखाएको पुरानो टनेलपछि बनेको नयाँ टनेल हो। यो 126 मिटर लम्बाइ छ। सानो टनेल बनाएपछि टनेलको विकासक्रम हुँदै गएपछि यत्रो यतिको खालको टनेल बन्यो। यसपछि अझै विकसित टनेल बनेका छन् पहाडहरू चिरेर कोरेर, म त्यो पनि तपाईँहरूलाई देखाउँछु है त।